जस्ताको तस्तैमा स्वागत छ। म टिका सुवेदी। यो कार्यक्रम जनता पत्र अनलाइन टेलिभिजनबाट प्रसारण गर्दैछौँ। हामी राजनीतिका कुरा गर्छौँ, हामी सामाजिक, सांस्कृतिक र आर्थिकका कुरा गर्छौँ, अझ त्योभन्दा माथि हामी सकारात्मक परिवर्तनका कुरा गर्छौँ। सोही सन्दर्भमा आज हामीसँग हुनुहुन्छ इन्द्रावती गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तथा न्यायिक समितिका सदस्य क्षेत्रबहादुर तामाङ। उहाँसँग हामी वडाले गरेका गतिविधिहरू सँगसँगै अलिकति राजनीतिक कुरा पनि गर्नेछौँ। कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद टिका सर।
तपाईँ इन्द्रावती गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष।
हजुर हजुर हजुर।
वडामा के कस्तो गतिविधि भइरहेछ?
यस्तो छ सर, हामी अब जितिसके पश्चात जुन स्थानीय तहमा 79 पछाडि हामी जनप्रतिनिधिको रूपमा हामी त्यो वार्डमा कार्यक्रमहरू गर्दै गर्दाखेरि विशेष गरी हाम्रो तपाईँको यो इन्द्रावती गाउँपालिका वार्ड नम्बर 4 चाहिँ भौगोलिक हिसाबले अलि पहाडी क्षेत्र भएको, अलि तपाईँको भूबनावटको हिसाबले पनि अलिकति तपाईँको त्यो स्ट्रक्चर जुन भौगोलिक स्ट्रक्चर चाहिँ अलि हाम्रो त्यो माटोको चाहिँ अलि बालुवा माटो भएको क्षेत्र पर्दछ।
हजुर।
विशेष गरी इन्द्रावती गाउँपालिका वार्ड नम्बर 4 मा चाहिँ जनजातिको अलि धेरै बाहुल्यता छ, विशेष गरी तामाङ, नेवार, त्यो सँगसँगै अब खास आर्य, त्यो सँगसँगै हाम्रा केही दलित बस्तीहरू पनि छन्। विशेष गरी इन्द्रावती गाउँपालिका वार्ड नम्बर 4 मा चाहिँ अलि सङ्ख्याको हिसाबले चाहिँ अलि जनजातिको बाहुल्यता भएको वार्ड हो।
तपाईँ आएपछि पहिलाको जनप्रतिनिधिभन्दा तपाईँ आएपछि फरक के गर्नुभयो?
हजुर। यस्तो छ सर, हामीले चाहिँ तपाईँको अहिले के गरिरहेछ भने भौतिक निर्माण, भौतिक विकासतर्फ, जस्तै अब बाटो सञ्चालन गर्ने कुराहरू, बाटोलाई दिगो बनाएर बनाउने कुराहरूमा चाहिँ हामीले चाहिँ के गरिरहेछ भनेको वडाको तर्फबाट हामीले गर्नुपर्ने कुराहरू चाहिँ जस्तै हामीले कुनै पनि बाटो बनाउँदै गर्दाखेरि त्यसलाई हामीले लागत एस्टिमेट निकालेर त्यसलाई चाहिँ हामीले यसपालि जति मिटर बन्छ त्यसलाई चाहिँ दिगो हुने गरी, त्यसले चाहिँ प्रत्येक वर्ष चाहिँ बजेट विनियोजन गर्नु नपर्ने गरी जति बन्छ त्यो चाहिँ तपाईँको राम्रोसँग बन्नेछ, दिगो बनाउँदै गरी त्यसरी सञ्चालन गरिराखेको परिस्थिति छ।
जति विकास हुन्छ दिगो बनाउँदै हुनुहुन्छ। सडक, शिक्षामा?
शिक्षामा चाहिँ तपाईँको यस्तो छ, हाम्रो शिक्षामा इन्द्रावती गाउँपालिका वार्ड नम्बर 4 मा हामीसँग आधारभूत विद्यालयहरू 4वटा छन् र माध्यमिक विद्यालय नवलपुर माध्यमिक विद्यालय एउटा गरेर हामीसँग 5वटा आधारभूत विद्यालयहरू छन्। त्यसलाई पनि हामीले विशेष गरी भौतिक संरचनाको रूपमा तपाईँको परिपक्व सबै ठाउँमा चाहिँ पुग्यो, पर्याप्त छ भनौँ न।
हजुर।
त्यसलाई चाहिँ हामीले शिक्षामा चाहिँ के गरिरहेछ भनेदेखि विशेष गरी त्यहाँ चाहिँ त्यो बालबालिकाहरू, अब सानो सानो बालबालिकाहरूलाई तपाईँको त्यो बस्ने व्यवस्थापनको कुराहरू, कक्षको व्यवस्थापनको कुराहरू, त्यसै गरी विद्यालय सञ्चालन गर्नको लागि हामीले खानेपानीको कुराहरू, भौतिक संरचनाहरूलाई तपाईँको सुव्यवस्थित गर्ने कुराहरू, त्यो सँगसँगै हामीले अतिरिक्त क्रियाकलापहरू पनि गरिरहेछ। र त्यो सँगसँगै तपाईँको वार्ड नम्बर 4 ले चाहिँ विशेष गरी आर्थिक विपन्नता भएका विद्यार्थीहरूलाई, आर्थिक विपन्नता भएको जस्तै कसैको अब बुवा आमा नभएको, कसैको बुवा आमा भएर पनि तपाईँको विदेशमा भएको र उहाँहरूलाई चाहिँ स्टेसनरीको समस्या भएको, त्यस्तो समस्याहरू पनि देखेर यसपालि चाहिँ हामीले बजेटमै व्यवस्थापन गरिएको छ। आर्थिक विपन्न बालबच्चाहरूलाई चाहिँ हामीले स्टेसनरीको व्यवस्थापन गर्ने भनेर पनि हामीले त्यसरी गरिराखेको छ। र खानेपानीको हामीले लगभग सबै विद्यालयहरूमा खानेपानीको चाहिँ केही एउटा दुईवटा विद्यालयमा चाहिँ यसपालि हामी बनाउँदैछौँ र अरू विद्यालयमा चाहिँ खानेपानीकोहरू व्यवस्थापन गरिसकेको छ। र शैक्षिक सुधारको लागि पनि हामीले वडामा चाहिँ हामीले के गरिराखेको छ भने हामी 5जनाको एउटा जुन वडा सदस्य 4जना र वडा अध्यक्ष छ, त्यसमा पनि हामीले चाहिँ वार्ड नम्बर 4 ले चाहिँ विशेष गरी हामीले आर्थिक विकास, त्योसँगै सामाजिक विकास, त्यो सँगसँगै तपाईँको यो सबैलाई चाहिँ हामीले बाँडफाँड गरेको छ कामको आधारमा।
हजुर।
त्यो विद्यालयमा चाहिँ तपाईँको अनुगमनको कुराहरू, त्यहाँ सही ठाउँमा सही टाइममा तपाईँको विद्यार्थी एटेन्ड भयो कि भएन, त्यो सँगसँगै शिक्षकहरू एटेन्ड भयो कि भएन, उहाँहरूको तपाईँको पढाइको लेभल के छ, त्यसरी पनि हामीले अनुगमनको कुराहरू पनि गरिरहेछ।
भनेपछि अर्को कुरा, शिक्षामा तपाईँ गुणस्तरीय शिक्षा चाहिँ प्रदान गर्नको निम्ति तपाईँ वडा अध्यक्षको नाता पनि लागिरहनु भएको छ।
हो, हामीले अतिरिक्त हजुर स्वास्थ्यमा पनि त्यस्तै छ।
स्वास्थ्यमा के छ सर?
स्वास्थ्यमा तपाईँको हाम्रो इन्द्रावती गाउँपालिका वार्ड नम्बर 4 चाहिँ यो तपाईँको पालिकाको सेन्टर वार्ड हो, पालिकै भएको जुन कार्यपालिकाको भवन भएको वार्ड हो। त्यसमा चाहिँ नवलपुरमा जुन हाम्रो प्राथमिक अस्पताल चाहिँ इन्द्रावती गाउँपालिका वार्ड नम्बर 4 भित्रै पर्छ। हामीले अस्ति भर्खर पनि हामीले के गरिरहेको छौँ भनेदेखि यो विद्यालयको सानो सानो 2-3 वर्षदेखि 6 वर्षको विद्यार्थीहरूको चाहिँ स्वास्थ्य स्थिति के छ त, तिनीहरूको तपाईँको विशेष गरी बच्चाहरूले चाहिँ केयरलेस भएको कारण तपाईँको नाक कान घाँटीको अलिक समस्याहरू धेरै आइरहेको छ। हामीले संस्थासँग पनि तपाईँको समन्वय गरेर जुन स्वास्थ्य क्षेत्रमा चाहिँ उहाँहरूलाई अहिले चाहिँ तपाईँको उसले अहिले हामीले एउटा हिस्ट्री नै बनाउन खोजिरहेको छौँ। उसले कुन कुन खोपहरू लगायो, उसलाई के के समस्या भएको त्यसको चाहिँ हामीले ऊ नै गरेर गरिरहेछौँ। र प्राथमिक अस्पतालमा चाहिँ त्यो व्यवस्थापक, त्यो प्राथमिक अस्पताल सञ्चालनको व्यवस्थापक समिति सदस्य पनि हो म। त्यहाँ चाहिँ विशेष गरी तपाईँको जुन प्रदेश सरकार र सङ्घीय सरकार त्यो सँगसँगै पालिकाले पनि केही कार्यक्रमहरू, केही बजेटहरू व्यवस्थापन गरेर हामीले प्रत्येक
छोटोमा भन्नुपर्दा स्वास्थ्य क्षेत्रमा नै केही काम गर्दै हुनुहुन्छ, केही काम गरिसक्नु भएको छ, तर तपाईँले यति धेरै काम गर्नुभयो भने
केही गरिरहेछ। हो, हामीले तपाईँको प्रत्येक महिनाको 21 गतेदेखि 25 गतेसम्म चाहिँ हामीले वृद्ध बुवा आमाहरूको जो चाहिँ तपाईँको स्वास्थ्य संस्थासम्म आउन सक्नुहुन्न उहाँहरूको तपाईँको परीक्षणको लागि चाहिँ हामीले सेड्युलै बनाएर प्रत्येक महिनाको 21देखि 25 गतेसम्म चाहिँ टोल टोल बस्ती बस्तीसम्म गएर चाहिँ हामीले त्यो परीक्षण गर्ने कामहरूमा सहयोग गर्ने, आमा समूहहरूलाई चाहिँ सक्रिय बनाउने, त्यहाँ तपाईँको विशेष गरी महिलाहरूको सवालमा जटिल समस्याहरू आउने छ त्यसमा चाहिँ हामी समन्वय गर्ने र त्यसले चाहिँ स्वास्थ्य चौकीसम्म ल्याउने वातावरणहरू बनाउने, त्यो स्वास्थ्य चौकीसम्म नगरेर त्यसले चाहिँ रिफर गरेर एम्बुलेन्सको कुराहरूदेखि लिएर सबैले चाहिँ व्यवस्थापन गरेर चाहिँ हामी लागिरहेको छौँ।
तपाईँले भन्नुभयो यो काम गरे यो काम गरे, तर त्यहाँको नागरिकले यो वडा अध्यक्षले त खासै कामै गरेन भन्ने तपाईँमाथि आरोप लाउँछन् क्या अहिलेका जनप्रतिनिधिहरू, होइन?
हजुर।
यिनीहरू चाहिँ कमाउ धमाउमै लागेका छन् भन्ने आरोप छ तपाईँलाई।
एकाकता यस्तो होइन, यस्तो छ सर, तपाईँको कतिपय चाहिँ उहाँहरूको जुन चेतनाको स्तर छ त्यो चाहिँ कतिपय म चाहिँ के छु त्यसलाई म इजिली तपाईँको चाहिँ एक्सेप्ट गर्छु।
तपाईँ यसको जवाब के दिनुहुन्छ?
उहाँहरूले गरेको कुराहरू चाहिँ इजिली एक्सेप्ट कसरी गर्छु भने कतिपयले बुझेर गर्छ, तथ्यसङ्गत गरेको कुराहरूमा हामी तपाईँको त्यसलाई छलफल गर्ने कुराहरू, तथ्यसङ्गत कुरा गर्ने कुरामा हामी चुकेको छैनौँ, गलत हामी गरेको छैनौँ, होइन।
हजुर,
त्यसो भन्दै गर्दाखेरि कसैले कसैले आरोपको भरमा आरोप लाउनु त त्यो त राम्रो कुरो होइन। अब मलाई चाहिँ अहिलेसम्म मैले महसुस गरे अनुसार चाहिँ
जनप्रतिनिधिहरू त हिजोआज कमाउन मात्रै लागेका छन् भन्ने आरोप त आइरहेको छ, तपाईँलाई पनि आएको छ।
होइन, त्यो यस्तो हो सर, त्यो तपाईँको आरोप लाउने मैले अघि नै भने, आरोप लाउने भनेको तथ्यको आधारमा लाउनु पऱ्यो नि सर। मैले पनि तपाईँलाई टिको सुवेदी चाहिँ फडा हो भन्दा मैले प्रमाणित गर्न सकिएन भने म त पङ्गु भयो नि त।
हजुर हजुर
अर्थहीन कुराहरू गर्नु हुँदैन, तथ्यमा टेकेर बहस गर्नुपर्छ, तथ्यमा टेकेर आरोप लाउनुपर्छ, होइन। तपाईँको सबै तपाईँको यहाँ चाहिँ विशेष गरी तपाईँहरूलाई चाहिँ कतिपय कुरा नीतिगत कुरा नै थाहा हुँदैन, कतिपय कुरा नीतिगत कुराहरू हामीले गर्दै गर्दाखेरि तपाईँको सेवक राई आउनुहुन्छ होइन, एउटा सही त भने गरिदिनुहोस् न भन्नुहुन्छ, त्यो सहीको महत्त्व र गरिमा बुझेको हुँदैन उहाँहरूले।
हजुर
हामीले त्यसले चाहिँ तपाईँको नीतिगत रूपमा कानुन सम्मत कानुनी उसको धारामा हामी टेकेर काम गर्दै गर्दाखेरि म फस्छ कि फस्दैन, कानुन सम्मत छ कि छैन भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। सेवक राईले नबुझेर पनि भनेको हुनसक्छ नि, उहाँहरूले सम्झाउने कुराहरू, नीतिगत कुराहरूमा कसरी गर्ने कुराहरू चाहिँ हामी विशेष गरी सेवाको हिसाबमा चाहिँ हामीले त्यहाँबाट गर्न नसकेको कुराहरू पनि हामीभन्दा माथिल्लो तहको जुन नेतृत्व छ, माथिल्लो तहको जुन अब सरकारहरू छन् उहाँहरूसँग समन्वय गर्ने, जस्तै अब नागरिकता बनाउने सवालहरूमा पनि जटिलता आउन सक्छ, जिल्ला प्रशासनसँग पनि हामी सँगै बसेर उहाँहरूसँग फोन अथवा सामाजिक सञ्जालबाट पनि हामी कन्ट्याक्ट गरेर उहाँहरूलाई सहजीकरण गर्ने कामहरू चाहिँ हामीले गरिराखेको छ सर।
हजुर। तपाईँले छातीमा हात राखेर भन्नुहोस् त, तपाईँ जनप्रतिनिधि हुनुभन्दा पहिला जो जनप्रतिनिधि हुनुभएको थियो उहाँलाई के भन्नुहुन्थ्यो र आज तपाईँ त्यो भोगिरहँदा अहिले के भन्नुहुन्छ?
होइन, तपाईँको यस्तो छ सर, योभन्दा अगाडि चाहिँ कतिपय कुराहरू चाहिँ हामीले झट्ट हेर्दा त्यतिखेर पब्लिकको नजरले हेर्दाखेरि हामी सामाजिक एउटा व्यक्ति सचेत नागरिकको हिसाबले हामीले हेर्दै गर्दा त्यतिखेर चाहिँ हामीलाई के महसुस हुन्थ्यो भनेदेखि विशेष गरी तपाईँको जुन अहिले राज्य सञ्चालनको जुन मेकानिजम छ, स्थानीय सरकार, तपाईँको प्रदेश सरकार र सङ्घीय सरकार, त्यस्तै गरी तपाईँको हाम्रो स्थानीय सरकार सञ्चालनको पनि एउटा प्रक्रिया छ।
हजुर
त्यस्तो प्रक्रियामा हुँदै गर्दै मलाई के लाग्थ्यो भनेदेखि वडा अध्यक्षहरूले पहिला तपाईँको जनप्रतिनिधिहरूले चाहिँ ठ्याक्कै हामीले देखेको समस्याहरू चाहिँ तपाईँको नगरिराख्दाखेरि चाहिँ बेवास्ता गरिएको हो कि, अलिकति हामीले गरेको कुराहरूलाई चाहिँ अलिकति केयरलेस गरेको हो कि त्यो महसुस हुन्थ्यो।
हजुर
अनि बजेटहरू चाहिँ तपाईँको सबैको त्यो बाँडफाँड गर्ने बेलामा पनि टुक्रे बजेटहरू चाहिँ थुप्रै बनाएको देखिन्थ्यो कि, अनि यसले चाहिँ तपाईँको विकास सम्भव छैन भनेर हामीले मलाई चाहिँ त्यस्तो लाग्थ्यो त्यतिखेर।
हजुर हजुर
अहिले म त्यो ठाउँमा नेतृत्व गरेर त्यो ठाउँमा बसेर मैले नेतृत्व दिँदै गर्दाखेरि एउटा चाहिँ के हुँदो रहेछ भन्दाखेरि एउटा बस्ती हुँदो रहेछ, त्यो बस्तीमा चाहिँ 3 घरलाई चाहिँ खानेपानी चाहिँदो रहेछ, 2 घरलाई बाटो चाहिँदो रहेछ, अनि अर्को घरलाई चाहिँ तपाईँको सिँचाइ चाहिँदो रहेछ, होइन।
हजुर हजुर
अनि त्यसो हुँदै गर्दाखेरि चाहिँ बजेट बाँडफाँड गर्ने बेलामा चाहिँ जस्तै हामीले प्राथमिकीकरण गर्दै गर्दाखेरि त सबैभन्दा पहिले त हामीलाई त खानेपानी चाहियो नि त, होइन?
हजुर
खानेपानीमा बजेट विनियोजन गर्यो भने ओए ऊ चाहिँ फलानाको मान्छे हो, त्यसले अलि हाम्रै जे होस् अलिकति हाम्रो एजेन्डाहरूलाई चाहिँ व्यवस्था गरेर हामीले भनेको कुराहरू चाहिँ व्यवस्था फलानाको कुरा सुन्यो, त्यस्तो खालको आक्षेप पनि छ।
हजुर
तर त्यसो गर्दै गर्दाखेरि अहिले चाहिँ तपाईँको टुक्रो बजेटहरू बनाउनु र बन्नुमा चाहिँ अलिकति फरक हुँदो रहेछ।
हजुर।
मैले हिजो तपाईँको पब्लिकको नजरले हेर्दाखेरि र नेतृत्वमा बसेर काम गर्दाखेरि अलिक फरक छ।
आज फरक अनुभव। जनप्रतिनिधि हुन कतिको सजिलो छ?
जनप्रतिनिधिहरूलाई धेरै गाह्रो छ नि सर, धेरै गाह्रो छ।
गाह्रो छ।
तपाईँको कस्तो हुन्छ भने तपाईँको वडा अध्यक्ष चाहिँ प्रत्यक्ष तपाईँको त्यो बस्ती, प्रत्यक्ष त्यो व्यक्ति व्यक्तिसँग टच हुन्छ हो।
हजुर
उहाँहरूको कतिपय तपाईँको उहाँहरूले अपेक्षा गर्नु, उहाँहरूको जुन उहाँहरूले सोचेर सबै काम चाहिँ तपाईँको वडा अध्यक्षले गर्छ जस्तो अलिकति फिल गर्ने।
हजुर
त्यो सँगसँगै उहाँहरूको कहिलेका व्यक्तिगत समस्याहरूमा पनि अलिकति गर्दा हुने चिजहरूमा पनि तपाईँको स्थानीय सरकार वडा कार्यालयको वडाको चाहिँ तपाईँको ऊ भइदिए हुन्थ्यो जस्तो अपेक्षा गर्ने होइन, ताकि कतिपय कुराहरू चाहिँ उहाँहरूले गरेको कतिपय कुराहरू चाहिँ नीतिसङ्गत हुँदैन, विधिसम्मत हुँदैन।
हजुर
त्यसो हुँदै गर्दाखेरि अलिकति फरक चाहिँ हुन्छ।
फरक हुँदो रहेछ।
उहाँहरूले तपाईँको त्यसो हुँदै गर्दाखेरि पनि उहाँहरू अफिस आउँदै गर्दाखेरि उहाँहरूले दिएको सकारात्मक जुन हामी सल्लाह सुझावहरू छन् त्यसलाई पनि हामीले आत्मसात गर्दै जुन बजेट विनियोजनको कुराहरू पनि हामी बृहत रूपमा छलफल नै गर्छौँ। त्यो हुँदै गर्दाखेरि पनि सबैजना तपाईँको सर्वपक्षीय हिसाबले, तपाईँको राजनीतिक हिसाबले, सामाजिक हिसाबले हामीले सबैले चाहिँ समेटेर उहाँहरूकै सल्लाह अनुसारले हामीले बजेट विनियोजन गर्ने र बजेटको कार्यान्वयनमा पनि उहाँहरूको ठुलो हात रहेको छ र सँगसँगै अहिले चाहिँ काम गरिरहेछ।
हजुर
मलाई जहाँसम्म लाग्छ हामीले दिएको नेतृत्व अहिलेसम्म तपाईँको वडा कार्यालयले हामीले कसैले पनि पानपक्ष गरेर हामीले काम गरेको छैन। विगतको सरकारले नगरेको कामहरू जस्तै नागरिकता बनाउने सवालमा पनि हामी तपाईँको चौतारसम्मै गएर सहयोग गरेको कुराहरू, त्यो सँगसँगै उहाँहरूलाई तपाईँको नबुझेको कुराहरूलाई पनि हामीले 1-1.5 घन्टै बसेर छलफल गर्ने कुरामा पनि हामी चुकेको छैन।
हजुर
र उहाँहरू मलाई जहाँसम्म लाग्छ मेरो वडावासी अहिले हामीले विकास निर्माणमा द्रुत गतिमा गर्न नसके पनि हामी त्यो त गर्न सक्दैन। एउटा सरकारले एउटा निश्चित स्रोत र साधन हुन्छ, निश्चित स्रोतको परिधिभित्र बसेर तपाईँको हजारौँ कुराहरू हामीले गर्नु परिराखेको छ। त्यसो हुँदै गर्दा के के छुटेको साथीहरूलाई चाहिँ अलिकति हाम्रो एजेन्डामाथि चाहिँ व्यवस्था गरेको हो भनेर, व्यवस्था गरिएको कि भनेर सोच हामीले त्यसलाई चाहिँ सहज ढङ्गले नै लिएको छौँ। हामीले गर्न सक्ने कुराहरू यसपालि हामीले विनियोजन गरेको बजेट र हामी त्यो बजेटको पनि हामीसँग शीर्षक हुन्छ, त्यसको कार्यान्वयन गरिसकेपछि अर्को साल पनि नपरेको बस्तीहरूमा चाहिँ यसपालि चाहिँ हामीले छुट्याउँदैन भनेर त्यो ढङ्गले चाहिँ हामीले गर्ने एउटा प्लान र मेकानिजम पनि बनाएर गरेको छ।
हुन्छ, समय दिनुभयो तपाईँलाई धन्यवाद।
हस् हस्, thank you sir. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि यो विशेष समय दिएर जुन तपाईँहरूको यो जनतापत्र टेलिभिजनले मलाई आमन्त्रण गर्नुभयो, मेरो केही भनाइहरू राख्ने जुन मौका पनि दिनुभयो, टिका सर लगायत तपाईँहरूको सम्पूर्ण टिमलाई इन्द्रावती गाउँपालिका वार्ड नम्बर 4 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि यसले तपाईँको जनताको आवाजहरू, त्यो बस्ती र त्यो गाउँ स्तरमा रहेको आवाजहरू, आवाजविहीनहरूलाई चाहिँ आवाज दिने एउटा माध्यम बनोस्। तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सर। हस्
तपाईँको शुभकामना हाम्रो शिरमा लागोस्। धन्यवाद।
हस्, thank you sir, धन्यवाद।